जेलमा 30 रुपियाँ पुर्याउने पहिलो मान्छे नि म यो केपी शर्मा ओलीज्यूलाई।
जेलमा 30 रुपियाँ पुऱ्याउनुहुन्थ्यो केपी ओलीलाई पहिले।
पछि गएर कोट भएन भन्दा केही नेताहरूलाई लगाइराखेको कोट पनि दिने मान्छे म जिउँदैछु। अनि पछि मलाई अलिकति जग्गामा एउटा घर ठड्याउन हम्मे हम्मे परेर सञ्चय कोषको सापट्टि पेन्सनको पैसा यता उता गरेर बल्ल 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 जिन्दगीभरि एउटा डक्टर भएको प्रोफेसर भएको मान्छेलाई हम्मे पर्ने। उहाँहरूको त बाफ रे बाफ, अहिले हेर्नुहोस् माथि ए गन लिएर बसिया हुन्छ, नगाडेर पछाडि सिंहदरबार जस्ता महलहरू नभएको नेता चाहिँ कुन छ?
अनि अझै दम्म गएको छैन, यति धेरै चाहिँ भ्रष्टाचार गरेर रहेछ, अपराध गरेर रहेछ।
हजुर
अब सरकार सुशासन दिन भनेर अगाडि बढिरहेको छ, फेरि पनि धम्की दिने कोसिस गरिरहेको थियो।
हजुर, होइन उहाँहरू मिलेर सबै मिल्ने, माओवादी एमाले मिल्ने अरे, अनि मिलिसकेपछि यो भदौदेखि आन्दोलनको आँधी बेरी सिर्जना गर्ने अरे, त्यस्तो कुरा सुन्दैछु। हामी पनि हेरौँ न,
मैले आफ्नो केन्द्रीय कमिटीको त्यत्रा केन्द्रीय नेताहरू बालबाला अहिले रामबहादुर थापा लगायतका केन्द्रीय नेताहरू बसेको ठाउँबाट ल तपाईँ हिँड्नुहोस् भन्दा लुरु लुरु आयो। अब आन्दोलन के गर्ला?
उपाय केही छैन, उपाय नै केही छैन।
कसैले प्रतिकार गरेनन्। फेरि
प्रतिकार त जनताले गर्नु पर्थ्यो। जनता जति सबैले 2/3 मेजोरिटी हाल्या हुन्, नबुझेर हाल्या पनि होइनन्, मासु भात खाएर हालिएको मत होइन। यी दलहरूले हामीलाई लुटे, कहिले गिरिबन्धुको नाममा, कहिले भुटानी शरणार्थीको नाममा, कहिले वाइट बडी, कहिले ओम्नी, कहिले यति। ए बाबा कति लुटेको, कति खाएको, प्याट्टै भुँडी फुट्ने गरेर पो खायौ त, चुस्यौ त, त्यति साह्रो किन गरेको? अब सजायको भागीदारी हुनु पर्यो।
दोषी नै हुन् त विष्णु पौडेल, के भन्नु
अब सबै कुरो निकायले भनिहाल्छ नि, म किन भन्नु र? दोषी नभइकन त्यसै पक्रिन्छ, प्रमाण नजुटाई त्यसै पक्रिन्छ।
तपाईँ हाजिरा।
हेर्नु न अब सब होइन, सबै भ्रष्टाचारीहरूका पाता कस्छ यो सरकारले छोड्दैन।
र अब पालो कसको ल भन्नु डाक्टर साहब?
किनभने गृहमन्त्रीले भन्नुभएको छ, म सब फाइल खोल्छु, सबलाई म नियमअनुसार गर्छु भनेर उहाँले ओपनली भनेर गरेको कुरा छ। प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, कसैमाथि पक्षपात हुँदैन, तर मुलुकप्रति नेसाफ गरिन्छ। हामी अब अगाडि बढिसक्यौँ, गन्तव्यमा पुर्याइन्छ भनेपछि नेपाललाई डेभलपमेन्टमा पुर्याइन्छ भन्नुभयो प्रधानमन्त्रीले। अनि अर्को कुरो, त्यो पार्टीको अध्यक्षलाई राजनीतिक पूर्वाग्रह नै थियो, रूपन्देहीको कालकोठरीमा थुनेको पाप तिमीहरूलाई लाग्छ, हेर्दै जाऊ। प्रत्येक थोपा उसको बगेको पसिना, रुन त किन रुन्थे र, रुँदै रुँदैन थियो दरा मान्छे। अब प्रधानमन्त्री दह्रो बनाए, पार्टीको दह्रो छ, जनता छँदैछन्, कसरी टुङ्गो लाउनु पर्छ, कसको फाइल कहाँ छ भन्ने कुरो सबै रेकर्ड छँदैछ।